मुटु टुक्रा टुक्रा पारी आँसु खसाएर नबस, मुटु टुक्रा टुक्रा पारी आँसु खसाएर नबस, दुःख हुन्छ मान्छेलाई मन सताएर नबस, दुःख हुन्छ मान्छेलाई मन सताएर नबस। हिँड्नुपर्छ बाटो परिस्थिति जे आए पनि, हिँड्नुपर्छ बाटो परिस्थिति जे आए पनि, सामना गर्न सक्नुपर्छ सपना हटाएर नबस, मुटु टुक्रा टुक्रा पारी आँसु खसाएर नबस, दुःख हुन्छ मान्छेलाई मन सताएर नबस। नमस्कार, सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जनामा हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक दाजु राजेन्द्र ढकालसँगै म कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु। श्रोता, यो कार्यक्रम तपाईँले हरेक साताको बुधबार साँझ 5:15देखि 6 बजीसम्म र पुनः प्रसारण भने राति 9:15देखि 10 बजीसम्म सुन्दै आउनुभएको छ। यो कार्यक्रमलाई माया गरेर सिर्जना पठाएर सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। साहित्य प्रेमी साथीहरूलाई मध्यनजर गर्दै विभिन्न विधामा कलम चलाउने साथीहरूका लागि विशेष जोड गरिएको छ। कतिपय साथीहरू सिर्जना गर्नुहुन्छ तर प्रस्फुटन गर्ने अवसर पाउनु भएको छैन भने पनि उहाँलाई हामीले विशेष स्थान दिने जमर्को गरिरहेका छौँ। साथीहरू, हजुरले दुःख सुखमा एक्लो महसुस गर्दा लेखिएका गजलहरू, कविताहरू, मुक्तक आदिहरूलाई हामीले वाचन गर्ने गरिरहेका छौँ। हजुरहरूले हामीलाई आफ्नो सिर्जना पठाउनु पर्ने हुन्छ। त्यसको लागि फेसबुकमा गएर साहित्यप्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर पनि हजुरहरूले सिर्जना पठाउन सक्नुहुन्छ। सादा बन्दै साथमा हुनेको नाटक गरेर गई, सादा बन्दै साथमा हुनेको नाटक गरेर गई, जिन्दगीभरि माया पुगेको नाटक गरेर गई, जिन्दगीभरि माया पुगेको नाटक गरेर गई। अन्धो समाज थियो यो पहिल्यै बुझेको थिएँ, अन्धो समाज थियो यो पहिल्यै बुझेको थिएँ, उसले पनि आँखा नदेखेको नाटक गरेर गई, जिन्दगीभरि माया पुगेको नाटक गरेर गई। पुरा जिन्दगीका यादहरू मलाई सुम्पिएर, पुरा जिन्दगीका यादहरू मलाई सुम्पिएर, आफ्नो छुट्टै संसार भएको नाटक गरेर गई, उसले पनि आँखा नदेखेको नाटक गरेर गई। दुनियाँ भुली मेरै काखमा रमाउने थिए कसम, दुनियाँ भुली मेरै काखमा रमाउने थिए कसम, आज फेरि अर्कैलाई भेटेको नाटक गरेर गई, आफ्नो छुट्टै संसार भएको नाटक गरेर गई। मेरो दुःख बुझेर त मेरी आमा रुनुहुन्थ्यो घरमा, मेरो दुःख बुझेर त मेरी आमा रुनुहुन्थ्यो घरमा, उसले पनि आँखा पुछेको नाटक गरेर गई, सादा भन्दै साथमा हुनेको नाटक गरेर गई, जिन्दगीभरि माया पुगेको नाटक गरेर गई। प्रकाश नेपाली, बिहादी गाउँपालिका, भटेरपाटा, हाल बुटोल बजारबाट लेख्नु भएको थियो। प्रकाशजी, हजुरलाई धेरै धेरै धन्यवाद। र म अर्को गजललाई वाचन गर्न गइरहेकी छु। जित्नै पर्छ भन्ने छैन हार्न सकियोस्, जित्नै पर्छ भन्ने छैन हार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्। बाधा विघ्न व्यवधान जति आए पनि, बाधा विघ्न व्यवधान जति आए पनि, आफ्नै बल बुद्धिले टार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्। आफूलाई पिर पर्दा हाँस्छन् अरू तर, आफूलाई पिर पर्दा हाँस्छन् अरू तर, अरू रुँदा सँगै आँसु झार्न सकियोस्, आफ्नै बल बुद्धिले टार्न सकियोस्। पौरखबाट उदाहरण बनाई साथ आफूलाई, पौरखबाट उदाहरण बनाई साथ आफूलाई, दुनियाँलाई आहा भन्ने पार्न सकियोस्, अरू रुँदा सँगै आँसु झार्न सकियोस्। आफ्नो दुःख दुनियाँले हेरिरहने टुलु टुलु, आफ्नो दुःख दुनियाँले हेरिरहने टुलु टुलु, अल्पत्र जिन्दगीलाई पुल बनी तार्न सकियोस्। जित्नै पर्छ भन्ने छैन, हार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्। विकल्प राज रेग्मी, जयमुनि नगरपालिका 5 बिनामारेदेखि लेख्नु भएको थियो। विकल्पजी, हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको रचना पठाउँदै गर्नुहोला। कुनै दिन आँसु झर्यो भने मलाई सम्झनु, कुनै दिन आँसु झर्यो भने मलाई सम्झनु, कतै बाँच्ने आशा मर्यो भने मलाई सम्झनु, कतै बाँच्ने आश मर्यो भने मलाई सम्झनु। अरू त के नै सहयोग गर्न सक्छु र मैले, अरू त के नै सहयोग गर्न सक्छु र मैले, मायाको खाँचो पर्यो भने मलाई सम्झनु, मायाको खाँचो पर्यो भने मलाई सम्झनु, कुनै दिन आँसु झर्यो भने मलाई सम्झनु, कतै बाँच्ने आशा मर्यो भने मलाई सम्झनु। लेख्नुभएको थियो कविता हमाल, बानपा 12 अमला चौरदेखि। कविताजी, हजुरलाई धेरै धेरै धन्यवाद। म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, मलाई बिर्सी नयाँ जीवन चलाएरै बाँच्नु तिमी। म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, मलाई बिर्सी नयाँ जीवन चलाएर बाँच्नु तिमी। बज्दो होला सङ्केतको दिन शङ्ख एकोहोरो खुरु खुरु, बज्दो होला सङ्केतको दिन शङ्ख एकोहोरो खुरु खुरु, नरुनु छेउमा आई मुटु आफ्नो थमाएर बाँच्नु तिमी, नरुनु छेउमा आई मुटु आफ्नो थमाएर बाँच्नु तिमी, मलाई बिर्सी नयाँ जीवन चलाएर बाँच्नु तिमी। मेरो यादमा नरुनु है एकान्तमा धुरु धुरु, मेरो यादमा नरुनु है एकान्तमा धुरु धुरु, समाजमा आफ्नो हक जमाएर बाँच्नु तिमी, नरुनु है छेउमा आई आफ्नो मुटु थमाएर बाँच्नु तिमी। कहिल्यै पनि जीवनमा हरेस नखाई अघि बढ्नु, कहिल्यै पनि जीवनमा हरेस नखाई अघि बढ्नु, सधैँ सधैँ सफलतामा नाम कमाएर बाँच्नु तिमी, समाजमा आफ्नो हक जमाएर बाँच्नु तिमी। आमा बाको असल छोरा अनि देशमा शान्ति छर्नु, आमा बुवाको असल छोरा अनि देशमा शान्ति छर्नु, हत्या हिंसा सबै हटाएर बाँच्नु तिमी, सधैँ सधैँ सफलतामा नाम कमाएर बाँच्नु तिमी। म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, मलाई बिर्सी नयाँ जीवन चलाएर बाँच्नु तिमी, मलाई बिर्सी नयाँ जीवन चलाएरै बाँच्नु तिमी। लेख्नुभएको थियो निर्मला भट्टराई, पूर्व 13 थुमबाट लेख्नुभएको थियो। निर्मलाजी, हजुरलाई धेरै धेरै धन्यवाद। कसैलाई यो माया जालमा नफसाउनुहोस्, कसैलाई यो माया जालमा नफसाउनुहोस्, दिनसँगै रात पनि उस्तै उस्तै गरी नकटाउनुहोस्। कसैलाई यो माया जालमा नफसाउनुहोस्, दिनसँगै रात पनि उस्तै उस्तै गरी नकटाउनुहोस्। रुनेलाई पनि हँसाउने कोही बहाना भए हुन्थ्यो, रुनेलाई पनि हँसाउने कोही बहाना भए हुन्थ्यो, हरेक पलहरूमा उस्तै उत्साह भरी दिल दिलाउनुहोस्। कडुवा हुन्छ दबाई तैपनि अनेकौं थरी थरीका धेरै, कडुवा हुन्छ दबाई तैपनि अनेक थरी थरीका धेरै, उस्तै उम्मिद दिर एक बहाना झैँ पिलाउनुहोस्, हरेक पलहरूमा उस्तै उत्साह भरी दिलाउनुहोस्। यी आँखा किन टिलबिल टिलबिल भइहाल्यो अझै पनि थोरै, यी आँखा किन टिलबिल टिलबिल भइहाल्यो अझै पनि थोरै, एक बेर नजरमा नजरले हल्का मिलाउनुहोस्, उस्तै उम्मिद दिर एक बहाना झैँ पिलाउनुहोस्। सफलताको सिद्धान्त अधुरो हुन्छ मेरो खै किन, सफलताको सिद्धान्त अधुरो हुन्छ मेरो खै किन, यो टुक्रा टुक्रा भएको मुटु आएर सिलाउनुहोस्, एक बेर नजरमा नजरले हल्का मिलाउनुहोस्, कसैलाई यो माया जालमा नफसाउनुहोस्, दिनसँगै रात पनि उस्तै उस्तै गरी कटाउनुहोस्। लेख्नुभएको थियो मिलन खड्का, सुदूरपश्चिम माञ्चल, हाल भारतदेखि लेख्नुभएको थियो। मिलनजी हजुरलाई धेरै धेरै धन्यवाद। विश्वास तोडी अर्कैलाई अङ्गालोमा भरेर गई, विश्वास तोडी अर्कैलाई अङ्गालोमा भरेर गई, मायाको नाटक गरी विषादीको बिउ छरेर गई, मायाको नाटक गरी विषादीको बिउ छरेर गई। बेग्लै बेग्लै लाग्छ किन मलाई यो जिन्दगी, बेग्लै बेग्लै लाग्छ किन मलाई यो जिन्दगी, मेरो चोखो मायाको आज हत्या गरेर गई, विश्वास तोडी अर्कैलाई अङ्गालोमा भरेर गई, मायाको नाटक गरी विषादीको बिउ छरेर गई। लेख्नुभएको थियो मिलन खड्का, अछाम जिल्ला, हाल भारतदेखि लेख्नुभएको थियो। मिलनजी हजुरलाई धेरै धेरै धन्यवाद। तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जना र मलाई प्रविधिमा बसेर साथ दिनुभएको छ राजेन्द्र ढकाल, आवाजमा म छु सावित्रा नेपाली सबु। र आज हजुरहरूले हामीलाई आफ्नो सिर्जना पठाउनु पर्ने हुन्छ। हजुरले दुःख सुखमा कोर्नु भएको जुनसुकै विधाको सिर्जना पनि हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसको लागि फेसबुकमा गएर साहित्यप्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर पनि हजुरले हामीलाई सिर्जना पठाउन सक्नुहुन्छ र हजुरहरू सिर्जना पठाउँदै गर्नु। म भने हजुरहरूको सिर्जनालाई वाचन गर्ने क्रममा जुटिरहेकी छु। अब आफै केही गर्न सक्ने भए म पनि, अब आफै केही गर्न सक्ने भए म पनि, छोडिदिनु बाबा मेरो लागि दुःख गर्नलाई, छोडिदिनु बाबा अब फाटेको लगाउनलाई, अनि एक छाक खाएर दुःख गर्नलाई, अनि एक छाक खाएर दुःख गर्नलाई। सबैले हेप्छन् बाबा हामीलाई धेरै गरिब देखेर, सबैले हेप्छन् बाबा हामीलाई धेरै गरिब देखेर, छोडिदिनु बाबा अब शत्रुसँग झुकेर हिँड्नलाई, अनि एक छाक खाएर दुःख गर्नलाई। खाना लगाउन पुग्ने पैसा कमाउन थाले मैले पनि, खाना लगाउन पुग्ने पैसा कमाउन थाले मैले पनि, छोडिदिनु बाबा अब साहुसँग ऋण माग्नलाई, छोडिदिनु बाबा अब साहुसँग ऋण माग्नलाई। जसो तसो गरी टिनको छानो फेर्ने हो यसैपालि, जसो तसो गरी टिनको छानो फेर्ने हो यसैपालि, छोडिदिनु बाबा अब खर काटी घर छाउनलाई, छोडिदिनु बाबा अब साहुसँग ऋण माग्नलाई। डाको छोडी रुन्छ यो मन हजुरको याद आउँदा, डाको छोडी रुन्छ यो मन हजुरको याद आउँदा, कसरी सकुला र मैले हजुरको यो गुण तिर्नलाई, कसरी सकुला र मैले यो हजुरको गुण तिर्नलाई। छोडिदिनु बाबा अब फाटेको लगाउनलाई, अनि एक छाक खाएर दुःख गर्नलाई, अनि एक छाक खाएर दुःख गर्नलाई। लेख्नुभएको थियो कृष्ण आचार्य, बुटवलदेखि लेख्नुभएको थियो। कृष्णजी हजुरलाई धेरै धेरै धन्यवाद। लोकप्रिय हुनलाई नेता खास हुनुपर्छ, लोकप्रिय हुनलाई नेता खास हुनुपर्छ, प्रत्येक नेपालीको दिलमा बास हुनुपर्छ। लोकप्रिय हुनलाई नेता खास हुनुपर्छ, प्रत्येक नेपालीको दिलमा बास हुनुपर्छ। आफ्नो मात्रै दुनो सोझाएर हुँदैन यहाँ, आफ्नो मात्र दुनो सोझाएर हुँदैन यहाँ, सबै नेपालीको सेवा गर्ने दास हुनुपर्छ। लोकप्रिय हुनलाई नेता खास हुनुपर्छ, प्रत्येक नेपालीको दिलमा बास हुनुपर्छ। खिम बहादुर थापा, आरबिसी कोट नगरपालिका 5, पश्चिम रुकुम, हाल दक्षिण कोरियादेखि लेख्नुभएको थियो। खिमबहादुरजी हजुरलाई धेरै धेरै धन्यवाद। सात समुद्र तरेर भए नि आउँछु भन्छिन्, सात समुद्र तरेरै भए पनि आउँछु भन्छिन्, जुनी जुनी नछुट्टिने माया लाउँछु भन्छिन्, जुनी जुनी नछुट्टिने माया लाउँछु भन्छिन्। समाजले जति कुरा काटे पनि काटुन हाम्रो, समाजले जति कुरा काटे पनि काटुन हाम्रो, मसँगै मिली पिरतीको गीत गाउँछु भन्छिन्। सात समुद्र तरेरै भए पनि आउँछु भन्छिन्, जुनी जुनी नछुट्टिने माया लाउँछु भन्छिन्। सागर विश्वकर्मा डोटी हाल भारतदेखि लेख्नु भएको थियो। सागरजी, हजुरलाई धेरै धेरै धन्यवाद। मन मुटुभित्र सानोतिनो क्षेत्रफल कहाँ मिल्छ र, मन मुटुभित्र सानोतिनो क्षेत्रफल कहाँ मिल्छ र, मलिलो माटो बिना फुल्ने कमल कहाँ फुल्छ र, मलिलो माटो बिना फुल्ने कमल कहाँ फुल्छ र। कसरी दिन काट्छौ भनेर सोध्नुहोस् तपाईँहरू, कसरी दिन काट्छौ भनेर सोध्नुहोस् तपाईँहरू, दुःख पीडा भुलेर सुखको पल कहाँ मिल्छ र, मलिलो माटो बिना फुल्ने कमल कहाँ मिल्छ र। अँधेरी रात ढलेपछि फेरि आउँदैन रात अँधेरी, अँधेरी रात ढलेपछि फेरि आउँदैन रात अँधेरी, यहाँ जुन भन्दा जस्तो शीतल कहाँ मिल्छ र, यहाँ जुन भन्दा जस्तो शीतल कहाँ मिल्छ र। घरको बाध्यताले हो छोडेर गएको हुँ मित्रहरू, घरको बाध्यताले छोडेर गएको हुँ मित्रहरू, गरिबलाई झुपडी भन्दा महल कहाँ मिल्छ र, गरिबलाई झुपडी भन्दा महल कहाँ मिल्छ र। हिजो आज गर्मीले पोली नै रहेको छ भतभती, हिजो आज गर्मीले नै पोली नै रहेको छ भतभती, पिउनलाई शुद्ध स्मृतिको जल कहाँ मिल्छ र, पिउनलाई शुद्ध स्मृतिको जल कहाँ मिल्छ र। मुटुभित्र सानोतिनो क्षेत्रफल कहाँ मिल्छ र, मलिलो माटो बिना फुल्ने कमल कहाँ मिल्छ र। साहित्यिक प्रेमी यमराज खड्का हाल बिरानो सहर अतरिया कैलालीदेखि लेख्नु भएको थियो। यमराजजी, हजुरलाई धेरै धेरै धन्यवाद। बनाउनेले पनि जिन्दगी कठोर बनाइदियो, बनाउनेले पनि जिन्दगी कस्तो कठोर बनाइदियो, तर विडम्बना कस्तो कुण्ठित स्वर बनाइदियो। म आफ्नै भविष्य सोचेर फगत भौतारिरहन्थे, म आफ्नै भविष्य सम्झेर सोचेर फगत भौतारिरहन्थे, दिल तोडियो एकाएक कमजोर बनाइदियो, दिल तोडियो एकाएक कमजोर बनाइदियो, तर विडम्बना कस्तो कुण्ठित स्वर बनाइदियो। सुगन्धित उपहार हो भनिदियौ जीवन आफैमा, सुगन्धित उपहार हो भनिदियौ जीवन आफैमा, नमेटिने दाग जस्तै गरी फोहोर बनाइदियो, नमेटिने दाग जस्तै गरी फोहोर बनाइदियो, दिल तोडी एकाएक कमजोर बनाइदियो। एकान्त नै प्यारो लाग्ने गर्थ्यो, एकान्त नै प्यारो लाग्ने गर्थ्यो र त नियतिले पनि, एकान्त नै प्यारो लाग्ने गर्थ्यो र त नियतिले पनि, सुनसान जङ्गल जस्तै घनघोर बनाइदियो, सुनसान जङ्गल जस्तै घनघोर बनाइदियो, नमेटिने दाग जस्तै गरी फोहोर बनाइदियो। खुसी लुटेर गजबले आँसु पिलाउनेहरूले, खुसी लुटेर आँसु पिलाउनेहरूले, बदलामा मेरै निम्ति बन्दघोर बनाइदियो, बदलामा मेरै निम्ति बन्दघोर बनाइदियो, सुनसान जङ्गल जस्तै घनघोर बनाइदियो। बनाउनेले पनि जिन्दगी कठोर बनाइदियो, बनाउनेले पनि जिन्दगी कठोर बनाइदियो, तर विडम्बना कस्तो कुण्ठित स्वर बनाइदियो, तर विडम्बना कस्तो कुण्ठित स्वर बनाइदियो। राजकुमार श्रेष्ठ फुच्चे सूर्यपाल लमजुङ हाल मलेसियादेखि लेख्नु भएको थियो।
राजकुमार श्रेष्ठजी, हजुरलाई धेरै धेरै धन्यवाद। जिन्दगीले हार खायो अटुट माया लागेपछि, जिन्दगीले हार खायो अटुट माया लागेपछि, निष्ठुरीले पराईको अर्कैसँग घुम्टो कसेपछि, जिन्दगीले हार खायो अटुट माया लागेपछि। हिँड्छ होला कठैबर निष्ठुरी त हाँसी हाँसी, हिँड्छ होला कठैबर निष्ठुरी त हाँसी हाँसी, मेरो खबर सुन्नु पक्कै लाउँदैछु मैले फाँसी, जिन्दगीले हार खायो अटुट माया लागेपछि, निष्ठुरीले पराईको घुम्टो कसेपछि। भुवनजी, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको ठेगाना लेख्न भुल्नुभएको रहेछ, अर्को हप्ता हजुरको ठेगाना पनि लेख्नुहोला। तिम्रो स्मरणमा कति नेत्रजल बगाए, तिम्रो स्मरणमा कति नेत्रजल बगाए, एकपटक मात्र होइन पल पल बगाए, एकपटक मात्र होइन पल पल बगाए, तिम्रो स्मरणमा कति नेत्रजल बगाए, तिम्रो स्मरणमा कति नेत्रजल बगाए, एकपटक मात्र होइन पल पल बगाए। तिमी यता मक्ख छेउ रे परपुरुषसँग, तिमी यता मक्ख छौ रे परपुरुषसँग, मैले खाडीमा पसिना तल तल बगाए, मैले खाडीमा पसिना तल तल बगाए, एकपटक मात्र होइन पल पल बगाए। के मात्र गरिन होला मैले तिम्रो लागि, के मात्र गरिन होला मैले तिम्रो लागि, ज्यानको बाजी थापी चल अचल बगाए, ज्यानको बाजी थापी चल अचल बगाए, मैले खाडीमा पसिना तल तल बगाए। समाज र परिवार टाढिए तिम्रै कारणले, समाज र परिवार टाढिए तिम्रै कारणले, पुर्ख्यौली सम्पत्ति र सुख सयल बगाए, पुर्ख्यौली सम्पत्ति र सुख सयल बगाए, ज्यानको बाजी थापी चल अचल बगाए, तिम्रो स्मरणमा कति नेत्रजल बगाए, एकपटक मात्र होइन पल पल बगाए, एकपटक मात्र होइन पल पल बगाए। गगन विष्ट बझाङदेखि लेख्नु भएको थियो। गगनजी, हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो गजल लेख्नु भएको थियो। श्रोता, तपाई सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जनाभित्र हुनुहुन्छ र आज हजुरहरूले हामीलाई सिर्जना पठाउनु पर्ने हुन्छ। त्यसको लागि फेसबुकमा गएर साहित्य प्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर सिर्जना पठाउँदै गर्नुहोला। र तपाईँले आज हामीलाई सिर्जना पठाइसक्नु भएको छ, धेरै साथीहरूको वाचन गर्न बाँकी नै छ, हजुरहरूले सिर्जना पठाउँदै गर्नुहोला। म भने हजुरको सिर्जनालाई क्रमशः वाचन गर्ने क्रममा जुटिरहेकी छु। म परदेश नहिँडे त कसरी जीवन चल्छ प्यारी, म परदेश नहिँडे त कसरी जीवन चल्छ प्यारी, साँझ बिहान घरमा चुलो कसरी बल्छ प्यारी। म परदेश नहिँडे त जीवन कसरी चल्छ प्यारी, साँझ बिहान घरमा चुलो कसरी बल्छ प्यारी। रहरले होइन हेर बाध्यता भएरै हिँडेको हुँ, म रहरले होइन हेर बाध्यता भएरै हिँडेको हुँ, दिन रातको मेहनतले शरीर साह्रै गल्छ प्यारी, दिन रातको मेहनतले शरीर साह्रै गल्छ प्यारी, साँझ बिहान घरमा चुलो कसरी बल्छ प्यारी। थोरै मलजल तिमीले पनि पाखा बारीमा गर्नु, थोरै मलजल तिमीले पनि पाखा बारीमा गर्नु, मेहनत गरी मानो रोप्दा पक्कै मोरी फल्छ प्यारी, मेहनत गरी मानो रोप्दा पक्कै मोरी फल्छ प्यारी, दिनरातको मेहनतले शरीर साह्रै गल्छ प्यारी। आफ्नो अस्तित्व कायम राखी घर सम्हालेर बसे, आफ्नो अस्तित्व कायम राखी घर सम्हालेर बसे, नराम्रो चाहने शत्रु पनि भित्रभित्रै जल्छ प्यारी। नराम्रो चाहने शत्रु पनि भित्रभित्रै जल्छ प्यारी। मेहनत गरी मानो रोप्दा पक्कै मोरी फल्छ प्यारी। यो जुनीमा सँगै बाँच्न लेख्या रहन्छ तिम्रो साथमा। यो जुनीमा सँगै बाँच्न लेख्या रहन्छ तिम्रो साथमा। परदेशमा एक दिन शरीर मुडो बनेर ढल्छ प्यारी। परदेशमा एक दिन शरीर मुडो बनेर ढल्छ प्यारी। नराम्रो नचाहने शत्रु पनि भित्रभित्रै जल्छ प्यारी। लेख्नु भएको थियो साहित्य प्रेमी सुरज, रेसुङ्गा नगरपालिका 4 देखि। सुरजजी, हजुरलाई धेरै धेरै धन्यवाद। स्वार्थी दुनियाँमा निस्वार्थको उदाहरण बन्नु छ। स्वार्थी दुनियाँमा निस्वार्थको उदाहरण बन्नु छ। कुनै दिन अमर कथाको अदृश्य विवरण बन्नु छ। कुनै दिन अमर कथाको अदृश्य विवरण बन्नु छ। के हुँदैन सकारात्मक सोच र विश्वास भयो भने, के हुँदैन सकारात्मक सोच र विश्वास भयो भने, जस्तो आओस् परिस्थिति तर अवतरण बन्नु छ। कुनै दिन अमर कथाको अदृश्य विवरण बन्नु छ। एक एक युवाहरू जुटेर अत्याचारको अन्त्य गरी, एक एक युवाहरू जुटेर अत्याचारको अन्त्य गरी शान्तिको दीप छर्दै स्मरणीय संस्करण बन्नु छ। जस्तो आओस् परिस्थिति तर अवतरण बन्नु छ। सहनु हुँदैन हिंसा दुर्योधनी मानव बढ्दैछन्। सहनु हुँदैन हिंसा दुर्योधनी रूपी मानव बढ्दैछन्। परष्ट तिनकै नकाब हटाउने जनजागरण बन्नु छ। परष्ट तिनकै नकाब हटाउने जनजागरण बन्नु छ। शान्तिको दीप छर्दै स्मरणीय संस्करण बन्नु छ। ए पीडित वर्ग जाग अब सबै एकाताको डोरोमा। ए पीडित वर्ग जाग अब सबै एकाताको डोरोमा। दायित्वबोध गराउने कृतित्व स्मरण बन्नु छ। दायित्वबोध गराउने कृतित्व स्मरण बन्नु छ। परष्ट नकाब हटाउने तिनकै जागरण बन्नु छ। स्वार्थी दुनियाँमा निस्वार्थको उदाहरण बन्नु छ। स्वार्थी दुनियाँमा निस्वार्थको उदाहरण बन्नु छ। कुनै दिन अमर कथाको अदृश्य विवरण बन्नु छ। कुनै दिन अमर कथाको अदृश्य विवरण बन्नु छ। सङ्गीता पौडेल स्मृति, हाल साइप्रस, घर कास्की नौडाँडादेखि लेख्नु भएको छ। सङ्गीताजी, हजुरलाई धेरै धेरै धन्यवाद। चाहे भिक्षु या अमिर एक दिन मर्नै पर्ने हुन्छ। पाप पुण्य जे गर्दा नि आखिर एक दिन मर्नै पर्ने हुन्छ। पाप पुण्य जे गर्दा नि आखिर एक दिन मर्नै पर्ने हुन्छ। सबको अन्तिम गन्तव्य मृत्युसम्म नै होला सायद। सबको अन्तिम गन्तव्य मृत्युसम्म नै होला सायद। जति मजबुत भए पनि तकदिर एक दिन मर्नै पर्ने हुन्छ। जति मजबुत भए पनि तकदिर एक दिन मर्नै पर्ने हुन्छ। चाहे भिक्षु या अमिर एक दिन मर्नै पर्ने हुन्छ। पाप पुण्य जे गर्दा नि आखिर एक दिन मर्नै पर्ने हुन्छ। अनवर अली, झापा गाउँपालिका 5, पन्थापाडा झापादेखि लेख्नु भएको थियो। अनवरजी, हजुरलाई धेरै धेरै धन्यवाद। तिरेर पनि कहिले नसकिने गुण छ आमा, तिरेर पनि कहिले नसकिने गुण छ आमा, निस्वार्थ नसा नसामा बग्ने तिम्रै खुन छ आमा, निस्वार्थ नसा नसामा बग्ने तिम्रै खुन छ आमा। नारीको सबै सर्वोच्च स्वाभिमान लुटिएर पनि, नारीको सबै सर्वोच्च स्वाभिमान लुटिएर पनि हो माता झै सारा खुसी दिने पिता कुन छ आमा, निस्वार्थ नसा नसामा बग्ने तिम्रै खुन छ आमा, हो माता झै सारा खुसी दिने पिता कुन छ आमा। हार मान्नुहुन्न आँखी भाउमा दबाएर राख्नुपर्छ उमङ्गहरू, हार मान्नुहुन्न आँखी भाउमा दबाएर राख्नुपर्छ उमङ्गहरू, हेर्दै गर यी भलाइहरूको मन अवश्य छुनु छ आमा, हो माता झै सारा खुसी दिने पिता कुन छ आमा। तिर्खाएको तिर्खालु जस्तै हरपल तडपिरहे, तिर्खाएको तिर्खालु जस्तै हरपल तर्पिरहे, उस्तै उज्जवल भविष्य बनाउने धुन छ आमा। हो माता झै सारा खुसी दिने पिता कुन छ आमा। अनितो त्यो अन्धकारमा एक्लै भौतारिएर म, अनितो त्यो अन्धकारमा एक्लै भौतारिएर म, तर चिन्ता छैन साथमा प्रकाशमय जुन छ आमा। निस्वार्थ नसा नसामा बग्ने तिम्रै खुन छ आमा, तिरेर पनि कहिले नसकिने गुण छ आमा, तिरेर पनि कहिले नसकिने गुण छ आमा। परिवर्तन निशा मगर सिन्धुलीदेखि लेख्नु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद निशाजी। तपाईँ कार्यक्रम साहित्य र सिर्जना सुनिरहनु भएको छ र आज कार्यक्रम साहित्य र सिर्जनालाई छुट्याएको निर्धारित समय पनि सकिने लागेको छ र साथीहरू अब म हजुरमा छुट्टिएर जानुपर्ने हुन्छ। जाँदा जाँदै एउटा गजल हजुरमा छोडेर जान चाहन्छु। बेहाल भयो जिन्दगी दुःखमा हाँस्न नजानेर, बेहाल भयो जिन्दगी दुःखमा हाँस्न नजानेर, आफू मात्र खुसी भई हमेसा बाँच्न नजानेर। बेहाल भयो जिन्दगी दुःखमा हाँस्न नजानेर, बेहाल भयो जिन्दगी दुःखमा हाँस्न नजानेर, आफू मात्र खुसी भई हमेसा बाँच्न नजानेर। अमिलो मन बनाउँदै ठुला बडा मात्र हेर्दा, अमिलो मन बनाउँदै ठुला बडा मात्र हेर्दा, तल्लो स्तरका सँग जीवन दाँच्न नजानेर, तल्लो स्तरका सँग जीवन दाँच्न नजानेर, आफू मात्र खुसी भई हमेसा बाँच्न नजानेर। आज म बेरोजगारी भएको त्यसै होइन महोदय, आज म बेरोजगारी भएको त्यसै होइन महोदय, नेतासँगको राम्रो सम्बन्ध गाँस्न नजानेर, नेतासँगको राम्रो सम्बन्ध गाँस्न नजानेर, तल्लो स्तरकासँग जीवन दाँच्न नजानेर। जिन्दगी दुबो जस्तै मौलाउन नसकेको, जिन्दगी दुबो जस्तै मौलाउन नसकेको मेरो कोमल त्यो फुलको थुङ्गा भाँच्न नजानेर, नेतासँगको राम्रो सम्बन्ध गाँस्न नजानेर। हार पाउने मान्छे कहाँ हो र म हजुर, हार पाउने मान्छे म कहाँ हो र हजुर, जिन्दगीको घुमाउरो खेलसँग नाच्न नजानेर, कोमल त्यो फुलको थुङ्गा भाँच्न नजानेर, बेहाल भयो जिन्दगी दुःखमा हाँस्न नजानेर, आफू मात्र खुसी भई हमेसा बाँच्न नजानेर, आफू मात्र खुसी भई हमेसा बाँच्न नजानेर। कार्यक्रम साहित्य र सिर्जनालाई छुट्याएको निर्धारित समय पनि सकिसकेको छ। साथीहरू, अब भने म हजुरको साथबाट छुट्टिएर जानुपर्ने हुन्छ र हजुरका सुख दुःखमा लेखिएका मिठा मिठा सिर्जनाहरू अर्को हप्ता पनि पठाउन नबिर्सिनुहोला र मलाई साथ र सहयोग माया गर्न नबिर्सिनुहोला। साथीहरू, आजको कार्यक्रम साहित्य र सिर्जना कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि स्टुडियोको फोन नम्बर 068 522 075 र बागलुङ एफएमको फेसबुक पेजमा गएर र सिधै बागलुङ एफएमको कार्यालयमा आएर पनि सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुनेर सिर्जना पठाएर मिठो साथ दिने सम्पूर्ण साहित्यिक मनहरूलाई धन्यवाद। साथै प्राविधिक दाजु राजेन्द्र ढकालप्रति विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु अर्को हप्ता आउने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।